सम्वत 2082 साल फाल्गुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचार संहिता 2082 ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालन गर्न पर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रसारण गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा आयोग विश्वस्त रहेको छ। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्रहरू परिचालन गरिरहेको छ। आयोग चाहन्छ राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आचार संहिता उल्लङ्घन भयो भनेर मात्र पत्र काटेर स्पष्टीकरण सोध्ने, कानुनी कारबाहीका लागि अघि सर्नुपर्ने अवस्था नै नआओस्। निर्वाचन आचार संहिता राजनीतिक दल एवं सरकारवाला पक्षहरूसँग व्यापक विचार विमर्श गरेर उहाँहरूकै मन्जुरीमा तर्जुमा गरिएको दस्तावेज हो। यसको पूर्ण परिपालना गर्छौँ भनेर सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भएको छ। आचार संहिता आफैमा स्व अनुशासन, नैतिक एवं कानुनी बन्धन हो। यस्तो बन्धन दल, उम्मेद्वार, अन्य पक्षले नतोड्ने हो भने आयोग र राज्यका संयन्त्रले कारबाहीका लागि अग्रसर हुनुपर्ने अवस्था नै आउँदैन। आचार संहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलता नीति अवलम्बन गरेको छ। उल्लङ्घनकर्तालाई आयोगले स्पष्टीकरण सोध्ने र उल्लङ्घनको प्रमाण तथा अवस्था हेरेर सचेत दण्ड जरिवाना तथा उम्मेदवारी खारेजीसम्मको निर्णयमा जानुपर्ने हुन्छ। दल र उम्मेदवारले तोकिएको मापदण्डका आधारमा पत्र पत्रिका सबै साथै अनलाइन सञ्चार माध्यम पनि विज्ञापनबाट प्रचार प्रसार गर्न सक्नुहुनेछ। निर्वाचन प्रचार प्रसारका लागि आमसभा, कोणसभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। निर्वाचन आचार संहिता 2082 मा आयोगले सामाजिक सञ्जालमा दल, उम्मेद्वार र आम मतदाताले राजनीतिक विज्ञापन गर्न पाउने र प्रचार प्रसारका लागि उपयोग गर्न पाउने व्यवस्था समेत गरेको छ। निर्वाचनका समयमा कुनै पनि दल वा उम्मेद्वार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट एवं सङ्गठित रूपमा निहित राजनीतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति मार्फत अभिव्यक्ति गर्ने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने लगायतका कार्य नगर्न सजग तुल्याइएको छ। सङ्गठित रूपमा निहित राजनीतिक उद्देश्य फैलाइने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिले निर्वाचनमा पर्न सक्ने चुनौतीलाई मध्यनजर गर्दै सामाजिक सञ्जाल नियमनका लागि सम्बन्धित सामाजिक सञ्जालका कम्पनीहरूसँग पनि आयोगले सहकार्य गर्दै आएको छ। राजनीतिक दल राजनीतिक स्वार्थका लागि फैलाउने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति मार्फत अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप नगर्न सजग तुल्याइएको छ। अनुगमनकर्ताले आचार संहिता उल्लङ्घन गरेको ठहर गरेमा सम्बन्धित स्थानमा नै जानकारी गर्न सक्ने कारवाही गर्न सक्ने अधिकार आयोगले प्रत्यायोजन गरेको छ। निर्वाचन आचार संहिता 2082 ले नेपाल सरकार, प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारका मन्त्रीहरूले आयोगको सहमतिमा निर्वाचन प्रचार प्रसारमा संलग्न हुँदा सरकारी स्रोत साधनको प्रयोग भए नभएको विषयमा आवश्यक निगरानीको अवस्था मिलाइएको छ। खर्चको हिसाब किताब आयोगले तोकेको ढाँचा र लेखा प्रणाली अनुसार राख्नुपर्ने र राजनीतिक दलको तर्फबाट हुने निर्वाचन सम्बन्धी स्वैच्छिक आर्थिक सहयोग लिँदा तथा खर्च गर्दा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 र निर्वाचन आचार संहिता 2082 बमोजिम गर्नुपर्नेछ। राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा छुट्टै बैंक खाता समेत खोल्नुपर्नेछ। राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालन गरे नगरेको अनुगमन गर्न आयोगले केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति तथा जिल्ला जिल्लामा जिल्ला स्तरीय अनुगमन समिति क्रियाशील तुल्याएर आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने, अनुगमनकर्ताले आचार संहिता उल्लङ्घन गरेको ठहर गरेमा सम्बन्धित स्थानमा नै कारवाही गर्न सक्ने अधिकार प्रत्यायोजन गरिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 ले निषेध गरेका शान्ति भङ्ग गर्न नहुने, अनधिकृत प्रभावमा पार्न नहुने, नगद वा जिन्सी लिन दिन नहुने, चरित्र हनन हुने गर्ने के नहुने, अनुचित ढङ्गले सवारी साधनको प्रयोग गर्न नहुने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्न नहुने, अन्य व्यक्तिबाट खर्च गराउन नहुने, निर्वाचनको गोपनीयतालाई भङ्ग गर्न नहुने लगायत ऐनमा भएका व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। नेपालको संविधानको प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति पूर्ण प्रतिबद्धता व्यक्त गरिएको छ। नेपालको संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानुनको अधीनमा रही आयोगले निर्वाचनमा स्वच्छता, निष्पक्षता, मितव्ययिता कायम गर्दै आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गरिरहेको छ। निर्वाचनमा उम्मेदवार भएका हरेक व्यक्तिलाई प्रतिस्पर्धाको समान अवसर प्राप्त हुन्छ भन्ने आम लोकतान्त्रिक विश्वासलाई कायम राख्नु आयोगको संवैधानिक जिम्मेवारी हो। निर्वाचनमा सार्वभौम अधिकारको अभिव्यक्ति मताधिकार मार्फत हुने हुँदा सार्वभौम मतदाता र आफ्नो लागि सार्वभौम जनताको मत र विश्वास माग गर्ने उम्मेद्वार दुवै कानुन बमोजिम निर्वाचन प्रचार प्रसार गर्न स्वतन्त्र रहन्छन्। सार्वभौम मतदाता र उम्मेद्वार दुवैलाई कानुन बमोजिम निर्वाचन प्रक्रियामा निर्वाध सहभागी हुने अक्षुण्ण अधिकार रहेको हुन्छ। यसलाई कुनै तवरबाट अवरोध गर्न गराउन हुँदैन। राजनीतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रपूर्वक निर्वाध रूपमा प्रचार प्रसार गर्न तथा निर्वाचनमा खटिएका कर्मचारी, अनुगमनकर्ता, स्वयंसेवक, पर्यवेक्षक एवं आम मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूतिसहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुने उपयुक्त वातावरण तयार गर्न आयोग सरकारवाला सबैमा हार्दिक अपिल गर्दछ। अब यहाँहरूको जुन जिज्ञासा छ, मैले अघि पनि सम्बोधन गर्दा भने 4 गतेदेखि 18 गतेसम्म यो निर्वाचन प्रचार प्रसार गर्न पाउने अवधि हो र 18 गते राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। 18 गते राति 12 बजेपछि कुनै पनि प्रचार प्रसार गर्न पाइँदैन। काने खुसी, साउती, मस्तिष्क मन्थन पनि गर्न पाइँदैन। त्यो चाहिँ विश्राम गर्ने बेला हो र विश्राम पूर्वको अवस्था र स्थितिमा आचार संहिता परिपालन गरेर दलहरूले के काम गर्न हुने र नहुने लगायतका विषयवस्तुहरू मैले यहाँहरूलाई पस्केँ। अब यहाँहरूको केही जिज्ञासा छ, त्यो जिज्ञासालाई सम्बोधन गरौँ। घोषणापत्र दलहरूले, सबै दलहरूले तपाईँहरूले तोकेको मितिमा सार्वजनिक गरे त भन्ने एउटा टड्कारो प्रश्न छ। यो प्रश्नको उत्तर मैले कसरी सम्बोधन गरौँ? अधिकांश दलहरूले पेश गरिरहनु भएको छ। आज भरेसम्म पेश गर्ने टाइम छ, हामी अलिकति समय अगावै छौँ, भरेसम्म पेश हुन सक्छ। र यो सन्दर्भमा चाहिँ के हो भनेदेखि दलहरूले कानुनी दायित्वबाट उन्मुक्ति पाउनुहुन्न भनेर निर्वाचन आयोगले समयमै दलहरूलाई आग्रह गरेको, तपाईँले निर्वाचनमा प्रतिस्पर्धा गर्ने जाने प्रयोजनको लागि तपाईँको योजना के छ, कार्यक्रम के छ, विकास निर्माण गर्ने लगायतका विषयवस्तुहरू के के छन्, मुलुकमा अग्रगामी निकास राख्ने, सुशासन प्रवाह गर्ने लगायतका विषयवस्तुहरूलाई यहाँहरूले कसरी सम्बोधन गर्नुभएको छ, तपाईँहरूको घोषणा पत्र मार्फत सम्बोधन कसरी गर्नुभएको छ, ती विषयवस्तुहरू समेटेको घोषणापत्र पेश गर्नुहोस् भनेर दलहरूलाई आग्रह गरे हो। यसरी आग्रह गरिसकेपछि कतिपय दलहरूले चाहिँ घोषणापत्र भन्नुभयो, कतिपय दलहरूले चाहिँ घोषणापत्र भन्दा नि हामी चाहिँ प्रतिबद्धता पत्र नै पेश गर्छौँ भनेर ल्याप्चे सही छाप लगाएरै प्रतिबद्धता पेश गर्नुभयो। त्यसैले यो आउने क्रम जारी छ, आउँछ भन्ने आयोग विश्वास गर्छ। र अर्को प्रश्न, बैंक खाता खोले भन्ने सन्दर्भमा हामीले निर्वाचन आयोगले के गरेको छ अहिले भन्नु होला भने हरेक उम्मेदवार र दलले बैंक खाता खोल्नुपर्छ, 25,000 भन्दा माथिको रकम बैंक मार्फत सङ्कलन गर्नुपर्छ कसैले दिए भने, र त्यो खर्च गरेको फेहरिस्त जस्ताको तस्तै देखिने गरी भरे तपाईँहरूले त्यसको आय व्ययको विवरण पनि पेश गर्नुपर्छ। तपाईँ ब्याङ्किङ च्यानल मार्फत मात्रै खर्च विवरण पेश गर्न सक्नु, के राखेको खर्च विवरण आधिकारिक हुन्छ, तपाईँले हात हातै लिएको नगद चाहिँ त्यसको विवरण चाहिँ आधिकारिक नमान्न नि सकिन्छ भनेर हामीले अहिले यो नयाँ प्रविधि अपनाएका हौँ र अधिकांशले खोलिरहनु भएको छ खाता। अब कतिपय अवस्था के हुँदो रहेछ, खाता खोल्न सम्बन्धित ठाउँमा कतिपय ठाउँ ब्याङ्कको असुविधा हुने, उम्मेदवारहरू अन्यत्र भएको र ब्याङ्कको पहुँचमा नभएका उम्मेदवारहरू पनि, मतलब अहिले तत्काल नभएको तर हुन सक्ने उम्मेदवारहरू र ब्याङ्कको निकटमा हुनुहुन्छ। त्यसो भएको हुनाले ब्याङ्किङ च्यानल मार्फत मात्रै खाता खर्च गर्ने, खर्च सञ्चालन गर्ने र ब्याङ्क खाता नखोलिकन हात हातै खर्च नगर्ने भनेर हामीले जुन अनुरोध गरेका छौँ त्यसलाई अधिकांश दल र दलका नेताहरूले स्वीकारिरहनु भएको छ, खोलिरहनु भएको छ। अब यो छोटो समय भएको हुनाले हामी हाम्रो काम गर्ने शैली र तरिका अब जब जब अलिअलि अन्तिम बेला हुन्छ अनिखेरि हामी त्यसमा तातेर गर्ने हाम्रो शैली हो। हामीलाई विश्वास छ त्यो गर्नुहुन्छ र सबै दलहरूले यसलाई चाहिँ स्वीकार्नु भएको छ, अस्वीकार गर्ने अवस्था र स्थिति छैन।
अब त्यसको अतिरिक्त यहाँहरूलाई जानकारी गरौँ, भोलि हामीले विभिन्न ब्याङ्कका आधिकारिक पात्रहरूलाई पनि यहाँ हामीले बोलाएर छलफल गर्ने कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम अन्तर्गत कतिपय ब्याङ्कहरूले चाहिँ अब यसरी यो राजनीतिक रूपमा प्रेरित भएको विषयलाई ब्याङ्क खाता कसरी खोलेर सञ्चालन गर्ने लगायत भन्ने पनि प्रश्नहरू उठाउनु भएको छ। ती प्रश्नहरूलाई समेत सम्बोधन गर्ने गरी वाणिज्य ब्याङ्कहरूका थुप्रै प्रतिनिधिहरूलाई हामीले यहाँ बोलाएका छौँ। उहाँहरू यहाँ आउनुहुन्छ, हामीसँग बसेर छलफल गर्नुहुन्छ। अनि छलफल गरेपछि आयोगले के सहजीकरण गर्नुपर्छ त्यो सहजीकरण आयोगले गर्छ र सबै ब्याङ्कहरूसँग चाहिँ उम्मेदवार र उम्मेदवारका प्रतिनिधि अर्थात् दल र दलका प्रतिनिधिहरूको नामबाट कुनै पनि ब्याङ्कमा खाता सञ्चालन गर्न अवरोध हुँदैन भन्ने कुरो उहाँहरूसँग हामी प्रतिबद्धता लिन खोजिरहेछौँ र यो हामी भोलि सम्पन्न गर्छौँ। अब यसको लागि मतदाता शिक्षा सदर र बदर मतको कुरा आयो। यो निर्वाचनको सन्दर्भमा अलिकति व्याख्या गर्नुपर्छ यसलाई। यसपटक हामीले विश्वास गरेका छौँ, मैले चाहिँ पटक पटक धेरै ठाउँमा भन्ने गरेको छु, यो निर्वाचनको मिति घोषणा भइसकेपछि यो निर्वाचन अर्थात् यो फाल्गुनको 21 गते हुने निर्वाचनमा कति नेपाली मतदाताहरूको सरोकार छ, अर्थात् कति उहाँहरूले महत्त्व दिनुभएको छ, प्राथमिकतामा राख्नुभएको छ भन्दाखेरि यो निर्वाचनको मिति घोषणा भइसकेपछि त्यो मतदाता नामावली सङ्कलन गर्ने काम बन्द हुन्थ्यो। अहिले हामीले अध्यादेश मार्फत विभिन्न ठाउँमा सहजीकरण गरेर त्यो मार्फत हामीले केही समय लाएर मतदाता नामावली सङ्कलन गऱ्यौँ। सङ्कलन गरेपछि निर्वाचनको पूर्व सन्ध्यामा यति ठुलो सङ्ख्यामा मतदाता नामावली सङ्कलन भएको हाम्रो निर्वाचन इतिहासमै पहिलोपटक हो र त्यसमा पनि युवा जमातको बढी उपस्थिति छ र युवा जमातले यो निर्वाचनलाई कति महत्त्व दिनुभएको छ भन्ने कुरो उहाँहरूले नामावली त्यो मतदाता नामावलीमा नाम समावेश गरेबाटै प्रश्न हुन्छ र उहाँहरू पढे लेखेका हुनुहुन्छ। उहाँहरूले सबै ठाउँमा निर्वाचन प्रचार प्रसार गर्ने लगायतका विषयवस्तु थपिएका नामावली जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ असाध्यै सक्रिय भएर लाग्नु भएको छ। त्यसो भए हुनाले मतदाता शिक्षा नपुग्ने भन्ने त कुरै हुँदैन र अहिले सचेत वर्गले बडो अनुशासनपूर्वक त्यो काम सिकाएको हुनाले यो मतदाताको सङ्ख्या अर्थात् प्रतिशत पनि बढ्छ र यसको बदर हुने सङ्ख्या पनि कम हुन्छ भन्ने कुरो आयोगले पूर्वानुमान गरेको छ र परिणाम पनि त्यही आउँछ। हामीले प्रचुर मात्रामा यो चाहिँ सम्बोधन गरिसकेका छौँ। र अर्को आचार संहिताको जहाँसम्म सवाल आयो, आचार संहिता लागू भएको मितिदेखि अहिलेसम्म हामीले कतिवटा स्पष्टीकरण सोध्यौँ, कतिवटा जवाफ आए लगायतका विषयवस्तुहरू यहाँहरूलाई पूर्ण जानकारी छ, हामीले बेला बेलामा सार्वजनिक गरिरहेछौँ। र अधिकांशको हामीले स्पष्टीकरण सोधेका व्यक्तिहरूबाट जवाफ पनि आइसकेको छ, प्रतिक्रिया पनि आइसकेको छ। हाम्रो फाइल अध्ययनको क्रममा छ र त्यो अध्ययनको क्रममा भइरहेको फाइल र हाम्रो निर्वाचन आयोगको कार्य बोझ र कार्यचाप कति छ यहाँहरूले महसुस गर्नुभएको छ, हेरिरहनु भएको छ। र यसलाई पनि हामीले पन्छाएर राखेका छैनौँ, तुरुन्तै निर्णय गर्छौँ। तर के निर्णय गर्छौँ, निर्णयको परिणाम के हुन्छ लगायतका विषयवस्तु निर्णय गर्ने अधिकारीले पूर्व सार्वजनिक गर्दैन, बोल्दैन। र निर्णय भइसकेपछि निर्णय भयो भन्छ, के निर्णय भयो, कस्तो निर्णय भयो लगायतका विषयवस्तुहरू यहाँहरू आफैले निर्वाचन आयोगको सम्बन्धित शाखा महाशाखामा बुझेर त्यसको विषयमा विश्लेषण र व्याख्या गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, आलोचना र समालोचना गर्न सक्नुहुन्छ। अहिले नै यो व्यक्तिलाई यसरी आचार संहिता उल्लङ्घन गरेको विषयमा यसरी सजाय गर्छु भनेर निर्णय गर्ने अधिकारीले कहिले पनि घोषणा गर्दैन, घोषणा गर्न मिल्दैन। अब यो मतदाता शिक्षाका लागि हामीले रकम विनियोजन गरिसकेका छौँ। 753 पालिकामा यो कार्यक्रम सञ्चालन छ, स्वयंसेवक मार्फत पनि कार्यक्रम सञ्चालन भइरहेको छ र विभिन्न माध्यम सामाजिक सञ्जालबाट पनि प्रचार प्रसार भइरहेको छ। र यो मतदाता शिक्षाको लागि विधि र प्रविधि अत्याधिक रूपमा हामीले प्रयोग गरिरहेका छौँ। र त्यो मतदाता शिक्षा कार्यक्रम लागू भयो कि भएन, हामीले जुन रकम विनियोजन गरेर त्यहाँ पठाएका छौँ त्यो विषयमा विनियोजन भयो कि भएन लगायत के विनियोजन भएको रकम सही ठाउँमा खर्च भयो कि भएन भन्ने लगायतका विषयमा आयोगले नजिकैबाट अनुगमन पनि गरिरहेछ, अनुगमन अधिकारीहरू मार्फत पनि अनुगमन गरिरहेछ। त्यसो भएको हुनाले निर्वाचन शिक्षाको सन्दर्भमा अहिले आएर हामीले एकदम हुँदैन कि पुग्दैन कि अब यो कमी भयो कि भन्ने लगायतका विषयवस्तुहरूलाई पूर्व अनुमान नगरौँ। अब भोलि 4 गतेबाट निर्वाचनको पूर्ण प्रचार प्रसारको माहौल सृष्टि गरिने हुँदाखेरि तपाईँ हामी सबै केमा चाहिँ अलि सचेत रहनुपर्छ भनेदेखि कुनै पनि एउटा दलले अर्को दललाई निर्वाचन प्रचार प्रसार गर्न नदिने अवरोध सृष्टि गर्ने र आमसभा कोटसभा पनि अब जस्तो नजिकै मिलाएर गरिदिने अनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर अनुमति लिएको स्थलमा मात्रै आमसभा गर्न पाउने कानुनी व्यवस्थाको प्रतिकूल एउटा दलले एउटा कुनामा आमसभा गर्छु भनेर अनुमति लिएको छ, त्यहीँ नजिकै अर्को दलले अनुमति नलिकन आमसभा गरिदिने, यस्ता लगायतका विषयवस्तुहरू पनि सृष्टि हुन सक्छन्। विशेष गरेर यी विषयवस्तुहरू कुन कुन जिल्लामा हुन सक्छन् भन्ने सन्दर्भमा पनि आयोगले पहिचान गरेका छ। त्यस्ता जिल्लाहरूमा ल यहाँ चाहिँ यसरी आचार संहिता उल्लङ्घन हुन सक्छ है भनेर हामीले पूर्व सचेत पनि गराएका छौँ र यी विषयवस्तुहरूलाई समेत मध्यनजर राखेर यहाँहरूले सम्प्रेषण गर्ने समाचार र सम्प्रेषण गर्ने सूत्रात्मक समाचारभित्र यी विषयवस्तुहरूलाई पनि समेटेर समाचार सम्प्रेषण गर्दैनौँ भनेदेखि कुनै पनि ठाउँमा घटना दुर्घटना नभइकन अनुशासित ढङ्गबाट निर्वाचन प्रचार प्रसार हुन्छ। त्यो निर्वाचन प्रचार प्रसार हुँदाखेरि आचार संहिताले व्यवस्था गरेका विषयवस्तुहरूलाई परिपालन गरेर जस्तो झन्डा कति मात्रामा बोक्न पाउने अनि अरू निर्वाचन सामग्रीहरू के के प्रयोग गर्न पाउने, के के प्रयोग गर्न नपाउने लगायतका विषयवस्तुहरू सबै हामीले आचार संहितामा उल्लेख गरेका छौँ। फेरि आमसभा कोटसभा सकिसकेपछि ती दलले त्यहाँ भित्तामा टाँसेका कुनै त्यस्ता पर्चा पम्पलेटहरू पोस्टरहरू छन् भने त्यो पनि सफा गरेर जानुपर्ने र त्यहाँ उहाँहरूले फोहोर छाडेर जान नपाइने र उहाँहरूले जे जे विसर्जन योग्य सामानहरू त्यहाँ सृष्टि गर्नुहुन्छ त्यो सबै विसर्जन र नष्टै गरेर हिँड्नुपर्ने लगायतका विषयवस्तुहरू पनि हामीले समेटेका छौँ। भोलि तपाईँहरू त ठाउँ ठाउँमा जानुहुन्छ, कित्ता कित्तामा जानुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर तपाईँहरूको आँखा पुगिरहेको हुन्छ। यदि कुनै ठाउँमा त्यस्तो उल्लङ्घन, आचार संहिता उल्लङ्घन भएको, प्रचार प्रसारको सीमामा नागेको र दल र दलका नेताहरूले प्रचार प्रसार गर्दाखेरि त्यो आफ्नो अनुशासनभन्दा बाहिर गएर भड्किलो प्रचार प्रसार गरेको देख्नुभयो भने पनि यहाँहरूले आयोगलाई समयमै सूचना गरिदिनु होला, जानकारी गराइदिनु होला। त्यो यहाँहरूले आयोगलाई सूचित गरेको जानकारी गराउनु हो भने आयोग यहाँहरूप्रति अनुगृहित नै हुनेछ। र अब यसै गरी यो सन्दर्भमा आज हाम्रो धेरै भन्नु छैन। दल र दलका नेताहरूले प्रचार प्रसार गर्न पाउने समयको पूर्व सन्ध्यामा हामीले सबै दलका नेताहरूलाई अथवा दलका प्रतिनिधिहरूलाई, दलका शुभेच्छुक र समर्थकहरूलाई तपाईँहरूले यसरी निर्वाचन प्रचार प्रसार गरिदिनुहोस् भनेर हामीले 64 बुँदामा हार्दिक अपिल पनि गरेका छौँ, 64 बुँदामा गरेका छौँ। र यी विषयवस्तुहरूमा 64 बुँदामा नसमेटिएका सायद आचार संहिता परिपालन गरेर निर्वाचन प्रचार प्रसार गर्नुपर्ने विषयमा यो 64 बुँदा बाहेक अरू समेट्नुपर्ने अवस्था सायद आयोगले देखेन। यदि यहाँहरूले देख्नुभयो भने त्यो पनि आयोगलाई भनिदिनुहोस्, त्यो सुझावकै रूपमा हामी फेरि यसलाई थप्छौँ। त्यसो भए मैले धेरै भनिनँ, धेरै अब यहाँ व्याख्या गर्न जरुरी छैन। हाम्रो यो छोटो कार्यक्रम हो। यो छोटो कार्यक्रममा अब यहाँहरूले कुन चाहिँ समाचारलाई प्राथमिकता दिएर सम्प्रेषण गरिदिनुहोस् भनेर निर्वाचन आयोग आग्रह गर्छ भने कम्तीमा आज पूर्वका जे जस्ता स्थितिहरू थिए, जसरी निर्वाचन प्रचार प्रसार भएका थिए, त्योभन्दा पृथक तरिकाले निर्वाचन प्रचार प्रसार हुन्छ। र निर्वाचन प्रसार प्रसार हुँदाखेरि यदि ती विषयवस्तुहरूलाई यहाँहरूले आचार संहिता उल्लङ्घन गरिदिनु भयो भने पहिला हामीले निर्वाचन कसुर तथा सजाय ऐनको सजाय सम्बन्धी व्यवस्थालाई अलि पछिबाट हेर्थ्यौँ, अहिले हामीले अग्रिम रूपमा ल्याएर आचार संहितामै समेटिदिएको हुनाले उहाँहरूको उम्मेदवारी खारेज हुने, आचार संहिता उल्लङ्घन गर्नुभयो भने र त्यसको अतिरिक्त 6 वर्षसम्म पुनः पछि कुनै पनि राजनैतिक प्रतिस्पर्धामा भाग लिन नपाउने गरी आयोगले निर्णय गरेर उहाँलाई त्यस्तो स्वच्छ अवसरबाट वञ्चित पनि सम्म गर्न सक्छ। त्यसो भए यी आदि विषयहरू मैले आयोगले विनम्रतापूर्वक आग्रह गरेको मात्रै हो, यसलाई अन्यथा परिभाषा गरेर नसोध्नु भनेर सबै सरकारवाला पक्षहरूलाई म आयोगको तर्फबाट अनुरोध पनि गर्छु। र यस्तो आग्रहलाई, यो पवित्र आग्रहलाई, पवित्र सोचलाई, पवित्र धारणालाई यहाँहरूले पनि यही तरिकाले अर्थात् सरकारवाला दलका नेता प्रतिनिधि अनि मनोनयन पत्र दाखिल गर्ने उम्मेदवार अनि शुभेच्छुक र शुभचिन्तक र साथसाथै मतदाताहरूले पनि, कुनै पनि मतदाताहरू आफ्नो मनमा यो पार्टीको यो उम्मेदवारलाई म मत दिन्छु भन्ने त हुन्छ, तर त्यो हुँदाहुँदै पनि अर्कोलाई तँ पनि यसैमा दे भन्न चाहिँ पाइएन, किनभने उसको मनको मत जानु पर्यो। भनाइको तात्पर्य मतदाता सर्वाधिकार सम्पन्न र उहाँहरू चाहिँ एकदम यो निर्वाचन प्रयोजनलाई मतदाता बाहेक अरू कसैको पनि सार्वभौम अधिकार हुँदैन। त्यसैले उहाँहरूसँग भएको सार्वभौम अधिकारको अख्तियार प्रत्यायोजन गरेर उहाँको प्रतिनिधि मार्फत मुलुकमा सुशासन प्रवाह गरिने विषयवस्तु र असाध्यै यो पवित्र विषयवस्तु भएको हुनाले यो विषयवस्तुलाई यसरी नै सम्प्रेषण गर्न यहाँ सञ्चारकर्मी सबैलाई मैले हार्दिक आग्रह गरेँ।